नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ लेटेस्ट टिप्स लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरुले मोबाइल विदेशबाट ल्याउनु भएको छ र त्यो नेपालमा भेरिफाई भएको छैन अथवा रजिस्ट्रेसन भएको छैन भने अब तपाईले यो भिडियोलाई निकै नै महत्त्वको साथ हेर्नुपर्ने हुन्छ, किनकि तपाईको मोबाइल तपाईको रजिस्ट्रेसन भएको छैन नेपाल टेलिकममा भने अब त्यो मोबाइल जुनसुकै बेलामा पनि लक हुन सक्छ, बन्द हुन सक्छ। त्यसकारणले अब तपाईले उक्त मोबाइललाई अब कसरी रजिस्ट्रेसन गर्ने अनलाइन मार्फत र कसरी तपाईले त्यो मोबाइललाई आफ्नो एडमिनिस्ट्रेटेड बनाउने अथवा आफ्नै बनाउने भन्ने बारेमा तपाईले चाहिँ आजको यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई आज म निकै नै महत्त्वपूर्ण यो टिप्स लिएर आइसकेको छु। तपाईहरुको लागि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ साथीहरू, त्यसकारणले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। लेटेस्ट टिप्सको लागि यो भिडियोलाई फलो गर्दै गर्नुहोला। साथीहरू, आज म तपाईहरुलाई आफ्नो मोबाइल तपाईको कुन देशबाट ल्याउनु भएको छ अथवा तपाईको मोबाइल कुनै साथीले गिफ्ट दिएको छ तर त्यो मोबाइल नेपालमा दर्ता भएको छैन भने अब तपाईको मोबाइल जुनसुकै बेलामा नै लक हुन सक्छ। त्यसकारणले तपाईको मोबाइल अब आज अनलाइनबाटै कसरी दर्ता गर्ने भन्ने कुरामा म जानकारी दिन गइरहेको छु। त्यसको लागि साथीहरू, तपाईले सिम्पली तपाईको आफ्नो चाहिँ एन्ड्रोइड मोबाइलमा भएको अथवा आइफोनमा भएको जुनसुकै ब्राउजरमा तपाईले जान सक्नुहुन्छ। यहाँनिर म यहाँ चाहिँ मेरो ब्राउजरमा जान्छु, यहाँ इन्टरनेट ब्राउजरमा जान्छु साथीहरू। सिम्पली तरिकाले अब यहाँनिरबाट तपाईले चाहिँ एउटा चाहिँ यस्तो एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ, जुन website registration unique identity number of the mobile handset भन्ने एउटा यो वेबसाइट छ। यसको वेबसाइटको म तपाईलाई लिङ्क पनि प्रोभाइड गर्छु। जस्तै यहाँनिर तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो वेबसाइटको लिङ्क चाहिँ तपाईले यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ। म तपाईलाई चाहिँ त्यो पनि प्रोभाइड गरौँला। तपाईले चाहिँ यहाँनिर सिम्पली तपाईले केही गर्नु पर्दैन साथीहरू, तपाईले चाहिँ त्यो वेबसाइटलाई तपाईले के गर्नुहोस्, लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गरिसकेपछि तपाईहरूको मोबाइलमा त्यो डिभाइसलाई चाहिँ अब हामी कसरी काम गर्ने भन्ने बारेमा म तपाईहरूलाई step by step turn by turn सिकाउँछु। त्यसपछि तपाईलाई आजको यो निकै नै महत्त्वपूर्ण भिडियो एकदमै सजिलो तरिकाले साथीहरू तपाईले यहाँनिर एउटा चाहिँ वेबसाइट हाल्नुपर्ने हुन्छ। तपाईलाई म यहाँ वेबसाइटको नाम भन्छु eir.nta.gov.np। तपाईले यहाँनिर यो हानिसकेपछि तपाईले यहाँनिर यसलाई के गर्नुहोस्, अन गर्नुहोस्। अन गरिसकेपछि अब यहाँनिर एउटा यस्तो पपअप बक्स खुल्छ साथीहरू, तपाईले यहाँ देखिसक्नु भएको छ। अब यो पपअप बक्स खुलिसकेपछि अब यहाँनिरबाट अब के गर्ने भन्दाखेरि सुरुमा तपाईको ह्यान्डसेट जुन हेडसेट छ, ह्यान्डसेट जुन फोन छ तपाईलाई साथीले दिएको अथवा तपाईले विदेशबाट लिएको त्यो फोन अब नेपालमा रजिस्ट्रेसन भएको छ कि छैन, रजिस्टर भएको छ कि छैन त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यहाँनिर म चाहिँ तल लास्टमा तपाईले देख्नु भएको छ, म यहाँ माउसले इन्डिकेट गरेको छु, नो your device भन्ने छ। यसलाई तपाईले यहाँ के गर्नुहोस्, सिम्पली क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब यहाँनिर यसले के भन्छ, आइएमई नम्बर इनपुट गर भन्छ। तपाईसँग आइएमई नम्बर छैन, अब के गर्ने? अब आइएमई नम्बरको लागि कि तपाईले खोलो हेर्नु पर्यो कि तपाईले कागज हेर्नु पर्यो, तर तपाईले त्यो चिन्ता झन्झट गर्नु पर्दैन। सिम्पली तपाईले आफ्नो मोबाइलमा के गर्नुहोस् भन्दाखेरि यहाँनिर जानुहोस्, आफ्नो फोन डायलमा जानुहोस्। त्यहाँनिर गएर अब तपाईले चाहिँ एउटा चाहिँ कोडलाई चाहिँ तपाईले यहाँनिरबाट के गर्नुहोस्, अब म एउटा कोड भन्छु, त्यो कोडलाई टाइप गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ सिम्पली *#06# यसलाई डायल गर्नुहोस्। डायल गरिसकेपछि साथीहरू यहाँनिर यसरी तपाईँको आइएमई कोड आउँछ। यो आइएमई कोडलाई अब तपाईँ के गर्नुहोस्, सिम्पली तरिकाले यसलाई चाहिँ टिपोट गर्नुहोस्। अब नोट गर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको मोबाइलमा दुईवटा सिम लाग्छ भने तपाईँको त्यहाँनिर दुईवटा आइएमई कोड देखाउँछ। यहाँनिर चाहिँ मेरो एउटा सिम मात्रै लाग्ने भएको हुनाले यहाँनिर मेरो के गर्यो, एउटा मात्रै आइएमई कोड देखायो। तपाईँकोमा चाहिँ दुईवटा देखाउन सक्छ अथवा तपाईँकोमा तिनवटा लाग्छ भने तिनवटा पनि देखाउन सक्छ। तपाईँले चाहिँ यसलाई के गर्नुहोस्, अब नोट गर्नुहोस्। सिम्पली तरिकाको छ, एकदमै आइएमई पत्ता लगाउने तरिका, *#06# यो डायल गर्नुभयो भने तपाईँले आइएमई कोड नम्बर तपाईँले के गर्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब यो आइएमई नम्बर फाइन्ड आउट गरिसकेपछि अब साथीहरू के गर्ने, हामी ब्याक गर्छौँ। अब सेम ऐकै प्रोसेसमा जान्छौँ, ऐ जहाँ थियौँ हामी त्यहीँ गएर अब हामी त्यहाँबाट काम सुरु गर्छौँ। यहाँनिर म तपाईँलाई सुरुमै म जुन ठाउँमा गएको थिएँ त्यही ठाउँमा लगेँ तपाईँहरूलाई। अब यहाँनिर गइसकेपछि साथीहरू अब तपाईँले हामीलाई के गर्ने भन्दाखेरि, अब के गर्ने भन्दाखेरि जुन आइएमई इनपुट गर भनेको थियो त्यसमा तपाईँले के गरिदिनुहोस्, अब त्यो आइएमई नम्बरलाई यहाँनिरबाट के गरिदिनुहोस्, इनपुट गरिदिनुहोस्। अब इनपुट गरिसकेपछि तपाईँको यहाँनिर के हुन्छ, यहाँनिर अब चाहिँ इनपुट गरिदिइसकेपछि अब तपाईँको चाहिँ त्यो आइडी भेरिफाई भएको छ कि छैन भनेर यहाँनिर देखाउँछ। जब तपाईँले यहाँनिर नो your डिभाइसमा जानुभयो, अब यहाँनिर तपाईँले के गर्नुहोस्, त्यो जुन तपाईँको आइएमई नम्बर छ त्यो मध्येमा दुईवटा छ भने दुईवटा मध्येमा एउटा इनपुट गर्नुहोस् अथवा फर्स्टको मेन चाहिँ जुन छ त्यसलाई इनपुट गर्नुहोस्। यहाँनिर अब म मेरो चाहिँ आइएमई कोडलाई चाहिँ के गर्छु, इनपुट गर्छु। यहाँनिर चाहिँ अब के छ, मेरो आइएमई नम्बर भनेको तपाईँलाई मैले देखाइसकेको छु। सिम्पली तरिकाले अब यहाँनिर चाहिँ तपाईँले त्यो आइएमई कोडलाई चाहिँ के गर्नुहोस्, इनपुट गरिदिनुहोस्। अब यसरी इनपुट गरिसकेपछि अब यसलाई के गरिदिनुहोस्, सबमिट गरिदिनुहोस्। सबमिट गरिदिइसकेपछि के भनौँ, यहाँनिर तपाईँको चाहिँ IMEI number of your the mobile device is not the registered in the NTA भनेको छ। भन्नको मतलब यो चाहिँ नेपाल टेलिकम्युनिकेसनको चाहिँ अथोरिटीमा यो चाहिँ के छैन, दर्ता छैन। अब यसलाई दर्ता गर्नको लागि सिम्पली प्रोसेस छ साथीहरू। अब के गर्नुहोस् तपाईँले, अब यसलाई दर्ता गर्नको लागि अब तपाईँले चाहिँ अब सिम्पली यसलाई के गर्नुहोस्, एकचोटि ब्याक गरिदिनुहोस्। अब ब्याक गरेर के गर्नुहोस्, यसलाई होममा जानुहोस्। होममा गएर अब यहाँनिरबाट तपाईँले यहाँ केही फर्महरू भर्नुपर्ने हुन्छ। त्यो फर्म भरेपछि अब तपाईँको काम पनि अब यहीँबाट अनलाइनबाट तपाईँले आफ्नै घरबाट गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर अब फेरि हामी फर्स्ट स्टेजमा आइसक्यो। स्टेजमा आइसकेपछि अब के गर्ने, हामीले अब एउटा यहाँ चाहिँ एउटा इमेल चाहिँ एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ के गर्नुहोस्, सिम्पली साइन अपमा साइन अप इन गरिदिनुहोस्। अब साइन अपमा साइन इन गरिदिइसकेपछि अब हामीले चाहिँ यहाँनिर साइन अपमा क्लिक गर्छौँ। अब यहाँनिर साइन अपमा क्लिक गरौँ। साइन अपमा क्लिक गरिसकेपछि साथीहरू यसरी यहाँ खुल्छ। अब चाहिँ यहाँनिर चाहिँ इन्डिभिजुअल एप्लिकेसन हो कि न्यू इम्पोर्टर हो कि के हो भनेर यहाँ छुटाउन खोजेको छ। हामी चाहिँ इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गरौँ, किनकि हाम्रो इन्डिभिजुअल छ। जस्तै अब यहाँनिर यो पपअप बक्स खोलिसकेपछि अब यहाँनिर चाहिँ तपाईँको चाहिँ टाइप्स इन टाइप चाहिँ के हो, नेपाली हो कि तपाईँ विदेश के हो, यहाँ चाहिँ तपाईँले छुटाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर हामी नेपाली हौँ, नेपाली नै चुज गर्नुहोस्। तपाईँ नेपाली हो भने नेपाली, विदेशी हो भने विदेशी चुज गर्नुहोस्। अब चाहिँ यहाँनिर चाहिँ टाइपमा सिलेक्ट टाइपमा तपाईँले के गर्नुहोस्, आइएमई नम्बर चाहिँ के गर्नुहोस्, क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब तपाईँको मोबाइलको ब्रान्ड कुन हो, तपाईँको चाहिँ सामसुङ हो कि तपाईँको चाहिँ एलजी हो कि तपाईँको चाहिँ आइफोन आइप्याड के हो, तपाईँको त्यसको ब्रान्ड नेम यहाँनिर चाहिँ लेखिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले लेखेँ। अब यहाँनिर चाहिँ मेरो मोबाइल नम्बर चाहिँ यहाँनिर म इनपुट गर्छु। अब त्यसपछि यहाँनिर तपाईँले के गर्नुहोस्, जुन अहिले तपाईँले आइएमई नम्बर सेभ गर्नुभएको थियो, नम्बर टिप्नु भएको थियो, त्यो आइएमई नम्बरलाई सिम्पली यहाँनिर के गरिदिनुहोस्, पोस्ट गरिदिनुहोस्। अब पोस्ट गरिदिइसकेपछि यहाँनिर एप्लिकान्टको नामहरू के हो तपाईँले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर आफ्नै नाम लेख्छु। अब त्यसपछि तपाईँको एड्रेस कहाँ हो भनेर यहाँ चाहिँ तपाईँले लेख्न पर्ने हुन्छ। तपाईँले सिम्पली यहाँनिर चाहिँ आफ्नो एड्रेस पनि लेख्नुहोस्। त्यसपछि तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर पनि यहाँनिर छोड्नुहोस्। अघि माथि पनि तपाईँले कन्ट्याक्ट नम्बर लेखिसक्नु भएको छ साथीहरू। तपाईँले चाहिँ फेरि यहाँनिर चाहिँ तपाईँको यहाँ चाहिँ मोडल नम्बर हो साथीहरू, मैले यहाँ कन्फ्युजन भएको छु। मोडल नम्बर तपाईँको के हो, ब्रान्ड नेम के हो भनेर चाहिँ यहाँनिर ब्रान्ड नाम के हो त्यहाँ चाहिँ तपाईँको चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै मोडल नम्बर यहाँ चाहिँ मेरो चाहिँ S4 हो तपाईँको चाहिँ, त्यस्तै चाहिँ मेरो ब्रान्ड नेम चाहिँ सामसुङ ग्यालेक्सी हो, त्यही भएर म ग्यालेक्सी नै लेख्छु। अब त्यसपछि तपाईँको यहाँनिर अब कन्ट्याक्ट नम्बर यहाँनिर छोड्नुहोस् अन्तिममा जुन छ। अब यो गरिसकेपछि अब चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, सिटिजनसिप तपाईँको आफ्नो नागरिकता अथवा भोटर कार्ड यहाँनिर के गर्नुपर्छ, इनपुट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ यहाँनिर चाहिँ नागरिकता भनेर नागरिकता फन्ड अथवा तपाईँले ब्याकको हो भने पछाडिको हाल्ने हो, नागरिकता भनेर लेख्नुहोस्। त्यसपछि अब यहाँनिरबाट तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ आफ्नो चाहिँ सिटिजनसिप होस् कि other ID card, passport, visa के छ तपाईँको, त्यो चाहिँ यहाँ इनपुट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर नागरिकता क्लिक गरेँ। अब यहाँ चाहिँ चुज फाइलमा क्लिक गर्नुहोस्। चुज फाइलमा क्लिक गरेपछि अब यहाँबाट तपाईँले आफ्नो चाहिँ यहाँ भएको नागरिकता तपाईँले के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर चाहिँ मेरो चाहिँ नागरिकताको चाहिँ कुन छ यहाँनिर म चाहिँ चुज गरेर त्यसलाई चाहिँ के गर्छु, अपलोड गर्छु। एकदमै सजिलो छ साथीहरू, तपाईँले पनि यसरी नै चुज गर्नुहोला। सिम्पली तरिका छ, यहाँनिर चुज गर्नुहोला। फेरि पनि त्यहाँनिर मेरो चाहिँ त्यहाँ फाइन्ड आउट गरेन त्यो फोल्डरमा। जस्तै अब मेरो यहाँ चाहिँ कुनमा छ म यहाँनिर हेर्दैछु साथीहरू, तपाईँले पनि आफ्नो चाहिँ फोल्डरमा कुनमा छ त्यसलाई हेर्नुहोला। त्यसपछि तपाईँले सिम्पली यसलाई के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर मेरो यसमा पनि फाइन्ड आउट गरेन साथीहरू। जस्तै यहाँनिर मेरो एसडी कार्डमा हुनुपर्छ।
अब यसरी साथीहरू तपाईँले यहाँनिर चाहिँ यो सबै चाहिँ नागरिकता अपलोड गरिसकेपछि अब के गर्नुहोस् त, तलतिर आफ्नो चाहिँ इमेल एड्रेस त्यहाँ के गर्नुहोस्, इनपुट गरिदिनुहोस्। इनपुट गरिसकेपछि अब के गर्नुहोस्, सिम्पली यहाँनिर गएर क्लिक गरिदिनुहोस्, सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ अब कुन कुन फाइलहरू रिक्वायरमेन्ट थिए ती फाइलहरू चाहिँ तपाईँले यहाँ रिक्वायरमेन्ट गरेका पुरा भएको भने the file name is file field is the require भनेको चाहिँ यहाँनिर कुन कुन मिलेको छ भने तपाईँले एकचोटि हेर्नुहोस्। यहाँनिर यो हेरिसकेपछि अब चाहिँ लेस देन 3 MB हुनुपर्छ, only the PDF or JPG फाइलमा हुनुपर्छ। यो कुरो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो चाहिँ भ्यालिड एड्रेस नै राख्नुपर्ने हुन्छ। यो गरिसकेपछि अब तपाईँले यहाँनिर तपाईँले चाहिँ यो लगइन गरिसकेपछि अब साथीहरू तपाईँको मोबाइलमा एउटा चाहिँ म्यासेज आउँछ, त्यो तपाईँको भेरिफाई भयो भने तपाईँको मोबाइलमा के हुन्छ, नोटिफिकेसन आउँछ। तपाईँको जिमेल जुन तपाईँले जिमेल इनपुट गर्नुभएको थियो, जुन म्यासेज दिनुभएको थियो त्यसमा चाहिँ तपाईँलाई चाहिँ के गर्छ, नेपाल टेलिकमले म्यासेज पठाउँछ तपाईँको चाहिँ जुन नम्बर थियो त्यो भेरिफाई भयो भनेर। यदि तपाईँको भयो कि भएको छैन भनेर तपाईँ ढुक्क हुन स्योर हुनको लागि तपाईँले अहिलेको जसरी नै तपाईँले त्यहाँ लगइन इनपुट गरेर तपाईँले त्यो भेरिफाई भयो कि भएन त्यसलाई चेक गर्न पनि सक्नुहुन्छ। आजको लागि यो टेक्निक भिडियो एउटा इन्फर्मेटिभ एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी इन्फर्मेटिभ भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा यस्तै लेटेस्ट भिडियो लिएर हामी आउने नै छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।